लिपस्टिक they.
Lipstick कहाँ मसँग छ त नि?
उता छ।
कहाँ छ? झिका आफै।
उता छ।
आफै झिका नि त नि।
मम्मीलाई नभन्नु है।
मम्मीलाई नभन्नु। मैंने गरिबी देखा है भने जस्तै हामी कति गरिब थियौँ जस्तो लाग्छ यो पहिला पहिला। यसो हुन्छ नि, यो अहिलेको ठाउँहरू हेर्छु र अहिले मेरो घर हेर्नुहुन्छ भने ओ माथि त्यो देखेको डाँडादेखि नै माथि हो अहिलेको घर चाहिँ। पहिला घर चाहिँ हाम्रो यता हो।
यहाँबाट स्कुल पढ्न जानुहुन्थ्यो मेरो बुढा।
यो अम्लाले देखाएकोदेखि ऊ पर अलिकति त्यो यो टुप्पोको सल्लाह देखाएको छ नि, यो यहाँनिर चाहिँ मेरो घर। म चाहिँ सुतिरहेको छु साथीहरू होइन। मेरो छोरीले चाहिँ यहाँ राजनीति गरिरहेछ क्या। उसलाई चाहिँ लिपस्टिक चाहियो अरे, झोला खोताल्दैछ, मम्मीलाई नबोलाउनु भनेर चाहिँ भनिरहेछ। मम्मीलाई बोलाइदिउँ? बोलाऊँ? किन? कहाँ छ लिपस्टिक? अनि खोज न तिमी आफै। मामु आयो, मामु मामु बोलाइदिएँ मैले अब। एलिसा, एलिसा यहाँ आइज त। मम्मीलाई बोलाइदियो। एलिसा भित्र आइज त, नेन्सीले के के काम बिगारिरहेछ।
लिपस्टिक they.
Lipstick कहाँ मसँग छ त नि?
उता छ।
कहाँ छ? झिका आफै।
उता छ।
आफै झिका नि त नि।
मम्मीलाई नभन्नु है।
मम्मीलाई नभन्नु? किन?
म लाग्दैन है मामुको फेरि।
मामुलाई किन नभन्नु? हँ?
भन्नु।
लिपस्टिक भेट्यो भने त अब के गर्ने अब लिपस्टिक दल्ने? मामु अब बोलाइदिएँ मैले। एलिसा हतार हतार राखेको हेर। आमै एलिसा छिटो आइज, छिटो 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 छिटो। खोइ चाबी त्यहाँको चाबी खोइ। हेलो साथीहरू, welcome back to my YouTube channel. आजको हाम्रो घरको काम सकेर चाहिँ पुरै घरको काम सकियो। अब चाहिँ यहाँदेखि तल जानुपर्ने छ। आज मेरो पुरानो घर, योभन्दा नि पुरानो घर, पहिला म जन्मेको घर, हामीले बाख्रा बस्तु चराएको ठाउँमा चाहिँ आज हामी हेर्न जाँदैछौँ र यही बाइक लिएर जानेछु। बाटो राम्रो छ भनेको छ, हेरौँ कस्तो छ र हामी तल गएर हेर्नेछौँ घर कस्तो भयो। Let's go साथीहरू, म र मेरो श्रीमती जानेछौँ। त्यही नै हो, छोरीलाई चाहिँ लान सकिँदैन, सानो छ, त्यही भएर बाटोमा अलिक गाह्रै हुन्छ जस्तो लाग्यो।
पुरानो घर हिँड्दैछौँ गाइज, यस्तो छ बाटो।
बाटो झुक्कियो,
सर चाहिँ बाटो हेर्न जानुभएको रहेछ,
म चाहिँ यहाँबाट यता देखाउनु, यो बाटो हो कि जस्तो लाग्यो, किनभने धेरै पहिला 4 5 7 8 9 9 10 वर्ष भयो नि त यो बाटो नहिँडेको। अनि यहाँ बाइक रोकेर यता देखा न हौ, यहाँ बाइक रोकेर चाहिँ यो बाटो हो कि नयाँ बाटो छ भनेर सुनेको थिएँ, अनि झुकेर चाहिँ यसो तलसम्म हेर्न गएको होइन रहेछ।
देखाएको छु हौ।
फेरि अब यही रोड जाने, यहाँ अलिक तलबाट होला। मैले आज हेलमेट चाहिँ लगाएको छैन किनभने गाउँमा हो, हुन त सेफ्टीको लागि लाउनु पर्ने हो, तर पनि मिस्टेक भयो।
अब
बाटो देखाइदिए त बाटो कस्तो छ हाम्रो पुरानो घर जाने बाटो यस्तो छ साथीहरू, राइड गर्नु चाहिँ गाह्रो हुन्छ।
बाटो त खतरनाक छ, डर लाग्दो छ।
ल चल,
टेकौँ ल हेर्नुहोस्, म अलिअलि कुद्दै हिँड्छु गाइजहरू। बाटो यस्तो डर लाग्दो पनि खतरनाक छ, कति बेला जताउँछ बुढोले थाहा छैन। अहिलेसम्म चाहिँ राम्रै ल्याउनु भएको। जतिवटा नेता फेरे पनि हाम्रो बाटो फेरिन सकेको छैन है। हेर्नुहोस् यहाँ, ए भगवान्, फटाउलाई बुढो। नेताहरू हजारौँ फेरिन्छ, बाटो चाहिँ कहिले फेरिँदैन।
राम्रो है राम्रो। अब यो कताबाट ल्याएको त हो? रोड छोडेर ढुङ्गा नि कत्रो कत्रो। म मरेँ पहिलो, म बन्द गर्छु अब। नआम भनेको यो बुढालाई। बाइक गयो
सो खै
माथि फिलिलै बुढा कुदा खान्छ हौ बाइक त।
सो साथीहरू, हामी चाहिँ यहाँनिर डाँडामा आइराखेको छौँ। मैले चाहिँ बाइक यहाँ डाँडामा राखिरहेको छु। यस्तो जङ्गल हेर्न सक्नुहुन्छ। मेरो घर पहिला कहाँ थियो, मैले गरिबी देखाएँ भने जस्तै हामी कति गरिब थियौँ जस्तो लाग्छ यो पहिला पहिला। यसो हुन्छ नि, यो अहिलेको ठाउँहरू हेर्छु र अहिले मेरो घर हेर्नुहुन्छ भने ओ माथि त्यो देखेको डाँडादेखि नै माथि हो अहिलेको घर चाहिँ। पहिला घर चाहिँ हाम्रो यता हो।
यहाँबाट स्कुल पढ्न जानुहुन्थ्यो मेरो बुढाहरू।
यो अम्लाले देखाएकोदेखि ऊ पर अलिकति त्यो यो टुप्पोको सल्लाह देखाएको छ नि, यो यहाँनिर चाहिँ मेरो घर हो। मेरो बडाउको घर चाहिँ यहाँनिर हो।
देखिया त बुढा।
उयो रातो रातो देखिरहेको छ अलिअलि। अझै पनि यहाँ मान्छेहरूले बाख्रा बस्तु चराएर ऊ तल देखेको चाहिँ खोला हो।
हाम्रो घर त
हामी लगभग त्यहाँ पुग्ने प्रयास गर्छौँ खोलासम्म पनि होइन, तर खोलासम्म बाटो राम्रो छ भने चाहिँ जाने हो, नत्र भने हाम्रो घर यहाँ पर हो, त्यहाँ घरसम्म त बाटो रहेनछ, त्यहाँसम्म पुगेर फर्किन्छौँ।
नजाउँ हौ,
अनि मेरो श्रीमती
नजाउँ है खोला, म डराउँछु।
डराइरहेछ पुरै होइन। राइड त गर्न सकिन्छ तैपनि होइन, अब धेरै वर्ष पछाडि आएको, पुरै जङ्गलै जङ्गल भएर रहेछ। अब बाघ भालु पनि हुनसक्छ नि त, बाघ किन हुँदैन, भइहाल्छ नि।
बाघ भालु त सम्झिने, अनि बाख्रा चराउने बाख्रा खान्थेन।
त्यहाँ सुतेर चराइरहेछ मान्छेहरू। यहाँ चाहिँ पुरै बाख्रा साख्राहरू चराइरहेछ। पहिला हामीले यो जङ्गलहरू फाँडेर पुरै यहाँनिर यस्तो जङ्गलै थिएन क्या, यस्तो हुनै दिन्न थियौँ हामी, किनभने धेरै मान्छे थियौँ पहिला। तर अहिले त हेर बिजग्ने हो, जङ्गलै जङ्गल जङ्गलै जङ्गल। पहिला यस्तो जङ्गलै थिएन क्या, सबै बदलिएछ भनौँ न। सबै मान्छेहरू पैसा कमाएर सब उकालो चढ्न थाले। कोही मान्छे पैसा कमाएर तराई गए, कोही मान्छे पैसा कमाएर बजार गए, कोही मान्छे माथि गए। यस्तै हुँदै हुँदै गाउँ तलबाट जङ्गल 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 हुँदा हुँदै यहाँसम्म जङ्गल भएको छ। यहाँदेखि नि माथि जङ्गल भयो भने चाहिँ अनि गाउँ पुरै सकिन्छ। उता चाहिँ यहाँ बाइक राखिरहेको छु मैले, यहाँदेखि उता चाहिँ हाम्रो घर पऱ्यो हो। तर बाटो छैन अझै पनि। हाम्रो पुरानो घर जाने बाटोमा चाहिँ घर जाने चाहिँ अझै पनि बाटो रहेनछ होइन। तर अब के भन्नु,
मेरो मम्मी खुसी हुने भयो।
अझै पनि बाटो रहेनछ। त्यही भएर चाहिँ अब हामी यहाँबाट नजाने पुरा के अरे कुरा गरियो। अनि मेरो बुढी चाहिँ पुरा फेरि जङ्गलमा जङ्गल जङ्गल छिर्न थाल्यो, कर्कला खोजिरहेछ, सुँगुरलाई चारो हुन्छ भनेर मेरो बुढी पुरै जङ्गल छिरेर कर्कला खोज्दै। के भयो टिप्न भने म यहीँ बसिरहेको छु क्या, किन डराउनु हो यहीँको यहाँ।
म डराउँछु नि त। कत्रो छ बगान हेर्नु त माथि ठाउँमा।
कर्कला पुरै टिपिराखेको छ मेरो बुढी चाहिँ यहाँनिर। अब के भन्नु, खासमा पुरानो घर आफू जन्मेको ठाउँ हेर्न गएको बाटै छैन, कसरी जानु। अब हिँड्दै जाउँ भने पनि यहाँनिर बाइक छ होइन, अब बाइक राखेर जाने कुरा भएन, किनभने बाइक राखिदियो भने मान्छेले पेट्रोल चोरिदिन्छ, बाइक लडाइदिन्छ। अनि बाइक लडिहाल्यो भने पनि 2-3 लाख 3-4 लाखको बाइक हो, फेरि बनाउन ओर्न तनाव हुन्छ। त्यही भएर हामीले यहाँबाट नजाने प्रयास गरौँ। अब त्यही नै हो, जे जस्तो भयो नि आफू जन्मेको ठाउँ होइन, आफू यताउता कुदेको ठाउँ, हुर्केको ठाउँ चाहिँ यही हो है। म यही जङ्गलतिर कुदेर, यही जङ्गलतिर बाख्रा बस्तु चराएर चाहिँ हुर्केको म। अब आज 8-9 वर्षपछि आउँदा चाहिँ खुसी लाग्यो, जे होस् भनौँ। अझै पनि मेरो यो जन्मेको ठाउँतिर चाहिँ विकास भएको छैन है, विकास भन्ने केही भएको छैन। रोड भने पहिला जस्तो छ त्यस्तै, अहिले चाहिँ अलिअलि ग्राभल चाहिँ गर्न थालेको रहेछ। अनि त्यही हो, मान्छेहरू सब बस्न छोडे, त्यही नै हो साथीहरू। मेरो बुढी चाहिँ यहाँ कर्कला खोजिरहेछ, सर्पहरू हुन्छ बिस्तारै खोज,
आउन बुढा कति छ हे भगवान्।
अनि बाइक लड्ला नि त फेरि मान्छेहरूले।
बुढा?
ल साथीहरू त्यही नै हो।
गाइज मैले चाहिँ यति चारो खोजेँ, टङ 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 यहाँ वरिपरि खोजेको चारो। ओ त्यहाँ छ चारो, तर त्यहाँ यहाँ पोखरी रहेछ कि म पसेँ भने यहाँ छ चारो। अझै यहाँ पानी आइरहँदो रहेछ नि त, त्यही भएर चारो पलाएको रहेछ यता। यहाँ मुनि अँ जाउँ। अब हामी चाहिँ घरतर्फ लाग्छौँ। मेरो बुढा हुनुहुन्छ त्यहाँ।
ल हामी चाहिँ यहाँ बुढाबुढी अब टक्क लाएर खाजासाजा खाने, त्यही हो। मेरो घर चाहिँ ऊ यहाँनिर
2 बजी
यो एउटा खिर्राको रुख रहेछ ऊ यहाँनिर, त्यहीँनिर मेरो घर ठ्याक्कै।
त्यो अर्को फ्यार्र परेको
ऊ यहाँ त्यो फ्यार्र परेको छ नि, यो यता पो गएछ यो चाहिँ हो क्या, यसकोदेखि सिधै यता माथि घरै देखिँदैन, यस्तो जङ्गल भएछ, यस्तो जङ्गल भएछ।
कहाँ बाख्रा भनेको
हेर्नुहोस् लाली गुराँस फुलेर ढकमक्कै छ भन्नुहुन्छ होला।
लाली होइन है गाई।
लाली गुराँस सिमल फुलेर चाहिँ रातै भएछ। सिमल दैहरू भन्नेहरू बयार सयार सब। अनि यो बाटो चाहिँ मलामी जाने बाटो है फेरि होइन, मलामी जाने यो बाटो तलसम्म जान्छ उयोहरू उयो पुलसम्म।
कोही कुन त
अनि यो पारिपट्टि चाहिँ पहिला यो छ नि, यो भिरबाट गोरु लडेर मर्थ्यो तल भुइँमा खस्थ्यो, त्यो गोरु लडेको चाहिँ हामी खान्थ्यौँ
यहाँ फोहोरी
सानोमा है फेरि होइन त्यति बेला।
बुढा चुर फाल्नु न, यहाँ फाल्नु त,
तर अनि यो पारीको छ नि यो के हो, अनि यो पारीको यो छ नि यो त्यहाँनिर चाहिँ हामी पुरा पिङ खेल्थ्यौँ।
यहाँ फाल्नु न। त्यही हातले खाने होला अब।
मेरो बुढीको टाउकोमा चाहिँ देख्न सक्नुहुन्छ यत्रो किरा यहाँनिर। छोड्नु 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 छोड छोड
हो हो फाल्नु न,
पक्न त
फाल्नु भनेको छिटो।
यहाँ होइन। ल साथीहरू यस्तै भयो होइन आजको घुमाइ भन्दा नि आजको हाम्रो बुवाले त के अरे ऊ खयर टन्नै छ भन्नुहुन्छ, कता हो खयर चाहिँ?
चारो टिपाई म त
बुवाले चाहिँ पुरै खयर सयरहरू हेरेर आउनु होइन, खयर किनभने यहाँ चाहिँ महँगो रहेछ खयर, अनि हेरेर आउनु भन्नुहुन्थ्यो। अब कहाँबाट हेर्नु, त्यहाँ जानुपर्छ, त्यही नै हो।
अस्ति हामीले 1 लाखको बेचेको,
अब हामी चाहिँ अब घर निस्किन्छौँ यहाँबाट, अब जान्छौँ।
हामीले अस्ति 1 लाखको बेचेको
बाटो चाहिँ यस्तो छ साथीहरू, यस्तो बाटोमा कसरी कुदाउनु होइन भन्नुहुन्छ होला, तर म कुदाउन सक्छु।
बुढा, हामीले अस्ति 1 लाखको बेचेको।
साउदी अरेबिया बसेको भए पनि मैले पहिला राइड गरेँ हो, त्यही भएर म कुदाउन सक्छु, don't worry. अनि हाम्रो छोरीलाई छोडेर आइरहेका छौँ, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है त।
Thank you for watching.